नमस्ते, मेरो नाम हेमा हो। म मिथिला पेन्टिङ गर्छु र अहिले ललित कलासँग पनि जोडिएको छु र हाम्रो चारजनाको ग्रुप छ।
नमस्ते, म वन्दना कनक। म मधुबनीबाट मिथिला पेन्टिङ सिकेको छु। अहिले यहाँ म लाजिमपाटमा बसिरहेको छु, काठमाडौँमा। हामी यो चारजनाको ग्रुपमा काम गरिरहेछु।
नमस्ते, म राखी कर्ण। म ललितपुर बस्छु र बेसिकली म मिथिला नै गर्छु, मिथिला पेन्टिङ, मिथिला आर्टिस्ट हो म। कन्टेम्पोरेरी पनि अलिअलि छ, त्यसमा पनि अलिकति प्र्याक्टिस हुँदैछ मेरो पनि।
नमस्ते, म सुभाद्री सुबा, मिथिला पेन्टिङ गर्दैछु। सेल्फ लर्नर। एक्चुली मिथिलाको मान्छेहरूलाई मिथिला पेन्टिङ कतै सिक्नु नै पर्दैन भन्छ, परम्परादेखि नै आएको हो भनेर हैन, फोक आर्ट त्यसैले यसको नाम राखिएको हो। र म चाहिँ नि ललितपुर बस्छु। हाम्रो मिथिला पेन्टिङ बेसिकली मिथिलाबाट आएको मैले भनिसकेँ है। मिथिला पेन्टिङको प्रत्येक डिटेलिङमा चाहिँ नि केही न केही कुराहरू हुन्छ, केही लुकेका कुराहरू हुन्छन् जुन तपाईहरुले आएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र हजुरहरूलाई मिथिला पेन्टिङमा कुनै स्टोरी बेस, कन्सेप्ट बेस चाहियो भने पनि हजुरहरूले भन्न सक्नुहुन्छ। त्यही आधारमा हामीले चाहिँ नि मिथिला पेन्टिङहरू गर्ने गरेका छौँ। र स्पेसली कन्ट्याक्ट गर्नको लागि प्लिज मैले यहाँ कार्ड राखिदिएको छु, त्यसलाई फोकस गरिदिनु होला। अलि अगाडि भन्नुपर्दाखेरि चाहिँ नि मिथिला आर्ट एक्चुली पहिला पहिला चाहिँ नि हामीले जुन अहिले नयाँ भाषामा भन्ने गर्छौँ म्युरल आर्ट भनेर भित्ते चित्र हो, जुन परम्परादेखि नै हामीभन्दा अग्रज महिलाहरूले चाहिँ नि आफ्नो भित्तामा बनाउने गर्नुभएको छ। जस्तो कि कोबर मैले अघि नै देखाएँ, त्यो कोबर पनि हाम्रो पहिला भित्तामा बनाइन्थ्यो, बिहेको बेलामा भित्तामा बनाइन्थ्यो। यसलाई चाहिँ नि हराएर नजाओस्, कतै गुमेर नजाओस् भन्नको लागि हामीले चाहिँ नि क्यानभासमा उतार्यौँ। क्यानभासमा विभिन्न किसिमको कन्सेप्चुअल आर्टहरू लिएर आइरहेको छौँ र यो चाहिँ नि देश विदेश पनि यसको राम्रो माग भएको कारणले म चाहन्छु कि अझै पनि हामीलाई प्रोत्साहन गरिदिनुहोस्, फोक आर्टलाई अगाडि बढाउँ। हाम्रो आफ्नो कुरालाई चाहिँ नि अझै पनि अगाडि कसरी लान सकिन्छ त्यसको लागि तपाईहरुले पनि चाहिँ हामीलाई सल्लाह सुझाव दिनुभयो भने हाम्रो लागि राम्रो हुने थियो। र अवश्य पनि हामी चारजना कमसेकम मिथिला आर्टको लागि वेटिङमा छौँ कि तपाईहरुले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ, हामी अगाडि बढ्नेछौँ अझै पनि फोक आर्टलाई अगाडि लानको लागि।